नमस्कार, म आज यहाँहरूलाई होमियोप्याथीमा कस्ता कस्ता किसिमका रोगहरूको उपचार हुन्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। मलाई धेरै जस्तो रिक्वेस्ट चाहिँ सम्बन्धी आएको हुनाले मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। जस्तो होमियोप्याथीमा चाहिँ जस्तो महिलाहरूसँग सम्बन्धित, पुरुषसँग सम्बन्धित, बालबच्चाहरूसँग सम्बन्धित, वृद्ध वृद्धाहरूसँग सम्बन्धित सम्पूर्ण रोगहरूको उपचार हुन्छ। यसमा चाहिँ कस्ता किसिमका के के हुन्छ भन्नुभन्दा तपाईँहरूलाई के के समस्या छ ती सम्पूर्ण समस्याहरू लिएर यहाँहरूले चाहिँ होमियोप्याथिक चिकित्सकसँग सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै महिलाकै कुरा गर्ने हो भने महिलाहरूमा चाहिँ सेतो पानी बग्ने समस्या, हैन, महिनावारीको गडबडीहरू, पाठेघरमा हुने ट्युमर, सिस्टहरू, हैन, कसैको शरीरमा गाँठाहरू पलाएको हुन्छ, त्यसको पनि उपचार हुन्छ। अनि अर्को चाहिँ महिलाहरूमा चाहिँ उमेर बढ्दै जाँदाखेरि जुन एउटा मानसिक समस्याहरू आउँछ ती मानसिक समस्याहरूको पनि उपचार हुन्छ। जुनसुकै उमेर समूहका व्यक्तिहरूमा पनि हुने मानसिक समस्या, टाउको दुख्ने समस्या, हैन, हाड जोड्नेका समस्याहरूमा, हैन, बाथको रोगहरू, कसैको चाहिँ फ्र्याक्चर भएको छ, सिम्पल फ्र्याक्चरहरू भएको छ भने त्यसको पनि उपचार हुन्छ, हैन, साइटिकाको उपचार हुन्छ, हैन, कसैलाई प्यारालाइसिस भएको छ भने प्यारालाइसिसको पनि होमियोप्याथीमा एकदमै राम्रो उपचार हुन्छ। अर्को भनेको चाहिँ जस्तो बारम्बार बालबच्चाहरूलाई चाहिँ टन्सिल भएको भइ गर्ने, रुगामर्गी लागेको लागे गर्ने, हाच्छिउँ आएको आइ गर्ने, हैन, एलर्जी, पुरानो एलर्जीको समस्याहरू, अनि कान पाक्ने समस्या, हैन, मासु पलाएको समस्याहरू, यी सम्पूर्ण समस्याहरूको होमियोप्याथीमा सजिलैसँग उपचार हुन्छ। जस्तो वृद्ध वृद्धाहरूलाई चाहिँ दमको समस्या हुने, यो चाहिँ अब बच्चाहरूलाई पनि हुन्छ, हैन, दमको समस्या कसैलाई छ भने त्यसको पनि हामी होमियोप्याथिकबाट नै उपचार गर्न सक्छौँ र यसको चाहिँ एकदमै रिजल्टहरू पनि एकदम राम्रो छ। अर्को भन्नुपर्दाखेरि जस्तो किडनीमा स्टोन भएर पनि धेरै मान्छेहरू चाहिँ अपरेसनको सङ्घारमा जानुपर्ने अवस्थाबाट बच्नको लागि यहाँहरूले चाहिँ होमियोप्याथी औषधिहरूको प्रयोग गर्नुभएको खण्डमा स्टोनलाई पनि सजिलैसँग, किडनीमा भएका स्टोनहरूलाई पनि हामीले सजिलैसँग त्यसलाई चाहिँ बिना अपरेसन चाहिँ निकाल्न सक्छौँ। यावत समस्याहरूको जस्तो बच्चाहरूमा चाहिँ ओछ्यानमा पिसाब फेर्ने समस्या, हैन, जुन चाहिँ पछि पछि गएर त्यसलाई चाहिँ हामीले ट्रिट गरेनौँ भने वयस्क व्यक्तिमा पनि यो चाहिँ ओछ्यानमा पिसाब फेर्ने समस्या रहिरहन्छ। यी मानसिक समस्याहरू, यी सम्पूर्ण समस्याहरूको चाहिँ होमियोप्याथिकबाट सजिलैसँग उपचार हुन्छ। यहाँहरूले आफूसँग भएका जुनसुकै समस्याहरू पनि यो ऊ नभनिकन कुनै पनि समस्यालाई नछुट्याइकन सम्पूर्ण उपचार चाहिँ होमियोप्याथीमा सम्भव छ। यहाँहरूले चाहिँ होमियोप्याथीबाट कुनै पनि रोगको उपचार गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।